भनेपछि उसले त्यहाँबाट उठाएर लग्दाखेरि केही पनि थाहा भएको थियो तिमीले? पछि उता लगिसके पछाडि तिमीलाई त्यो नराम्रो काम गर्दाखेरि चाहिँ मुख चाप्यो उसले, त्यस पछाडि मात्रै।
मुख यस्तो यस्तो लुगाले च्यात्यो। अनि
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला भने म कैलाली जिल्लाको सोल्टामा आएको छु। दर्शकवृन्द,
गलतकार त गर्यो गर्यो होइन, अब हार्न त पढेको मान्छेले यस्तो गर्ने भने त विश्वासै थिएन।
थिएन
अब के गर्ने, अब पढिसकेपछि त अब गर्नै पर्ने भयो नि त आफूले पनि। अब
राखेर कति कति पटकसम्म तिमीलाई त्यो नराम्रो काम गर्यो उसले?
दुईचोटि, एकचोटि खटियामा, एकचोटि त्यहाँ।
ए, यहाँ पनि हो, यहाँ पनि हो। आफ्नै छोरी समानकी भतिजीलाई मध्यरातमा दुई पटकसम्म बलात्कार गरेका छन् ती नरपिचास अङ्कल भनाउँदा ती व्यक्तिले। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस भट्टराई। यति बेला म कैलाली जिल्लाको सोल्टा बजारमा आएको छु। दर्शकवृन्द, यहाँ एकदमै दुःखद घटना घटेको छ, सोच्नै नसकिने घटना यो ठाउँमा घटेको छ। दर्शकवृन्द, आफ्नै 13 वर्षकी छोरी समानकी भतिजी आफ्नो दाइको छोरी माथि आफ्नै अङ्कलले बलात्कार गरेका छन्। यो सुन्दाखेरि तपाईँलाई पनि विश्वास नलाग्न सक्छ दर्शकवृन्द, तर यो ठाउँमा यो घटना घटेको छ। आफ्नै छोरी समानकी भतिजीलाई मध्यरातमा दुई पटकसम्म बलात्कार गरेका छन् ती नरपिचास अङ्कल भनाउँदा ती व्यक्तिले। आज हामी यो घटनाको विषयमा केही कुराकानी बुझ्नको लागि जो पीडित हुनुहुन्छ, जसलाई यो पीडा परेको छ, जो अन्यायमा पर्नुभएको छ, एकजना चेली जो मात्र 13 वर्षकी बालिका, आज हामी उनै बालिकासँग केही कुराकानी यसको विषयमा बुझ्ने कोसिस गर्दैछौँ। र मेरो कार्यक्रममा बालिका मात्रै हुनुहुन्न, उहाँको मम्मी पनि यसको विषयमा चाहिँ म केही कुराकानी राख्छु। हामीलाई न्याय चाहियो भनेर भनिसके पछाडि हामीले उहाँहरू दुवैलाई क्यामेराको फ्रेममा राखेका छौँ। सबैभन्दा पहिला स्वागत छ, नमस्कार। नमस्ते बहिनी।
नमस्ते।
नमस्ते दिदी।
नमस्कार।
के भएको खासमा? तिम्रो अङ्कलले तिमी माथि है बलात्कार गर्यो भनेर तिमीले भनिरहेको छौ, कसरी उसले बलात्कार गर्नु पुग्यो? यो अप्रिय घटना कसरी घट्यो बताइदिउ न थोरै।
18 गते।
18 गते तिमी सुतिरहेको थियौ।
हामी दुई बहिनी सुतिरहेको हुन्थ्यो। अनि फेरि ऊ आएर घरमा पढ्नुभयो, अनि बलात्कार हान्नुभयो। अनि फेरि उता पनि हर्नु,
अलि माथि गर त्यसलाई।
उता पनि हर्नुभयो। अनि फेरि
उता पनि गर्नुभयो जता तिमीलाई लिएर जानुभएको थियो, त्यो पनि कुराकानी बुझ्छु। तिमी सुतिरहेको थियौ यहाँ होइन?
म सुतिराखेको थिएँ, दुई बहिनी सुतिराखेको हुन्थ्यो खटीमा।
कहाँ सुतेको थियौ तिम्रो? खटियामा। बाहिर सुत्छौ सधैँ कि त्यही दिन मात्रै बाहिर सुतेको?
त्यही दिन होइन, सधैँ हो।
सधैँ सुत्छौ।
बाहिर सरेपछि बाहिर सर्ने हामी।
ए तिमी मिन्स भएको थियो त्यो बेला। अनि त्यो अङ्कल चाहिँ, तिम्रो अङ्कल चाहिँ कति बजे यहाँ आउनुभएको थियो घरमा?
6 बजे, 6 बजे।
6 बजे। 6 बजे आएको
दुईजना आएको थियो रक्सी खाएर।
थियो। आएर के भन्यो? म यहाँ बस्छु भने कि?
नै त्यसो केही भनेन, दारुको ढुटको लिकन आउनुभएको थियो दुईजना। अनि एउटा कलमसै, एउटा त्यो, एउटा बाजे। अनि तिनटालाई खाएँ, अनि बाजेले त्यति खाएँ।
ए भनेपछि तिनैजना बसेर खानुभयो, किनकि उहाँ बाजेले पनि उहाँलाई राख्नुभयो, किनकि छोरा हुनुहुन्थ्यो उहाँ पनि होइन?
अनि
बाजे छोरा हुनुहुन्थ्यो, अब राति बिखा आएको भएर यहीँ बस भनेर मजाले भन्नुभयो।
नै यहाँ बस भन्नु ए बाइजा भन्नुभयो।
ए
अनि उसले कलमसाले पनि बाइजा भन्नुभयो, जानु भएन। अनि यहीँ बस्नुभयो। अनि फेरि यहीँ बस्नुभयो। अनि ऊ आफरमा सुत्नुभएको थियो, म खटियामा सुत्नुभएको थिएँ।
तिमी खटियामा सुतेको थियौ। ए ऊ चाहिँ कहाँ सुतेको थियो?
अनि फेरि अब सुते उनका आफर हो नि बाहिरनिर।
ऊ चाहिँ कहाँनिर? ए बाहिर। ए तिमी को कोसँग? तिमी बहिनीसँग सुतेको थियौ है?
नानी 8 वर्षकी तिनीसँग सुतेको थिएँ। अनि फेरि सुत्या पनि थाहा पाएन, ऊ पढ्या पनि थाहा पाएन। लास्ट मुख च्यापेर उता लिनुभयो, थाहा पाए बल्ल न।
ए भनेपछि उसले त्यहाँबाट उठाएर लग्दाखेरि केही पनि थाहा भएको थियो तिमीले? पछि उता लगिसके पछाडि तिमीलाई त्यो नराम्रो काम गर्दाखेरि चाहिँ मुख चाप्यो उसले, त्यस पछाडि मात्रै।
थाहा पाए मुख यस्तो यस्तो लुगाले च्यात्यो। अनि कुल्ला हाल्दाखेरि पनि कसलाई सुन्नु भएन।
तिमी त्यो बेला करायो पनि, कराउन खोज्यौ पनि पक्कै पनि है?
गराउनु खोज्यो, बाजे फुपू आन्टी भने, अनि च्याप्पो मुख छोप्नुभयो, लिनुभयो। अनि फेरि अनि फेरि कसलाई सुन्नु भएन, अनि उता लिनुभयो, अनि हर्नुभयो, अनि म बाजेमा भनिदिन्छु भनेर दगुरेर जानुभयो।
कति समयसम्म त्यो मान्छेले तिमीलाई त्यो ठाउँमा राख्यो?
3 बजीतिर,
3 बजीतिर, मतलब यहाँबाट लग्यो कति बजे? 2 बजीतिर।
2 बजीतिर।
अनि त्यहाँ 3 बजीसम्म 1 घन्टा तिमीलाई त्यो ठाउँमा राख्यो होइन? राखेर कति कति पटकसम्म तिमीलाई त्यो नराम्रो काम गर्यो उसले?
दुईचोटि, एकचोटि खटियामा, एकचोटि त्यहाँ।
ए, यहाँ पनि हो, यहाँ पनि हो। अनि यहाँ तिमीलाई त्यस्तो काम गर्दाखेरि तिमीलाई यहाँ पनि मुख बुझाएको थियो?
अनि लुगा च्यात्नुभयो, नङ्ग्रा हाल्नुभयो, अनि शरीर दुखिरहेको हुन्छ, नङ्ग्रा हाल्नुभयो, सब ठाउँ लुगा च्यात्नुभयो।
हजुर। त्यो बेला तिमीले केही पनि भन्न पाइनौ, केही पनि बोल्न पाइनौ है?
अनि लुगा च्यात्नुभयो, अनि ऊ लुगा त्यहीँ छ नि तलतिर जिल्लामै न।
तिमी कति वर्षको भयो? सानै छौ तिमी त, 13 वर्षको मात्र।
13।
त्यस्तो बेला त तिमीलाई एकदमै गाह्रो भयो, तिमी करायो पनि, रोए पनि होला।
कसले सुन्नु भएन, पङ्खा चलाउनु भएको थियो, कसले सुन्नु भएन।
त्यस पछाडि ऊ मान्छे चाहिँ कता गयो? तिमी 3 बजीसम्म त त्यहाँ बस्यौ होइन? त्यसपछि त्यहाँबाट तिमी भाग्यौ पनि, भागेर सिधै तिमी घरमा आएर सुत्यौ।
लादो ऊ दगुड्नु भयो, उता भाग्नुभयो।
यहाँ घरमा आएर तिमीले कसैलाई यस्तो यस्तो गर्यो भनेर त्यो दिन भनेनौ? त्यो रात चाहिँ?
भने रात नै बिहान भने,
ए, त्यो रात चाहिँ किन भनेनौ तिमीले?
अब कोही उठेको थिएन नि, त्यही कारण बिहान भनिदियो।
बिहान चाहिँ तिमीले कसलाई भन्यौ त्यो कुरा?
फुपूलाई आन्टीलाई भन्यो, अनि अब चाहिँ बाजेलाई भने।
ए ए, जस्तो अब एकछिन थोरै म आमासँग के कुराकानी गर्न चाहन्छु। आमा त्यति बेला चाहिँ आमा बुवा नै हुनुहुन्थेन होइन?
नै।
आमा तपाईँहरू हुनुहुन्थेन?
थिएन म घरमा, अब मम्मी बित्नु भएको वहीँ गएको थिएँ। अब मलाई राति बिहान 9 बजे फोन गर्यो। मलाई फोन गरिसकेपछि मैले अब वहाँबाट हतार हतारसँग आएर यहाँ 3 बजे पुगेँ। पुग्दाखेरिमा चिच्यायो, रोयो। छोरी पनि पुलिसमा लिएको थिएँ, म पनि पुलिसमा पुगेँ। पुलिस घरमै आएर लिएर गयो उता। हुँदाखेरिमा अब के गर्ने हो भन्ने त्यस्तो सोच आयो। सोच आइसकेपछि त्यही अपराधीको पनि मुख देखिएन यहाँनिर, उसलाई अलग राखेको थिएँ। अब जिउ आएर मेरो घाँटीमा औँला हालेर रुन लागि, छोरी रुन आयो।
कति भयो उता पुलिस चौकीमा हुँदाखेरि?
पुलिस चौकीमा आउँदाखेरि रुन आएको थिएँ।
ए,
अब मैले भने नरो, उपचार गर्छु तेरो लिएर। अब रोएर के गर्ने, अब म घरमा थिएन, कसलाई पनि थाहा दिएन, थाहा पाइदिएन रातिको विषयमा। अब के गर्ने भनेर यसलाई छिप्क्याएँ, अलिक पतुर्याएर।
कस्तो अप्रिय घटना घटेछ, कस्तो सोच्नै नसकिने घटना है दिदी।
सोच्नै नसकिने घटना
बिचरा तपाईँको छोरी यहाँ हुनुहुन्थ्यो, बाजे हुनुहुन्थ्यो, आफ्नै अङ्कल जस्तो मान्छेले त्यस्तो गर्ला भनेर कसैले सोचे पनि थिएन।
थिएन।
बिचरा त फेरि तपाईँ त्यो बेला दुःख परेर आफ्नै आमा होइन, आफ्नो आमा बितेर तपाईँहरू फेरि उहाँ जानुभएको रहेछ। त्यति दुःखको बेलामा फेरि यता दुःख पर्यो।
दुःख पऱ्यो।
ओहो।
अब दुःख परेपछि अब के गर्ने, म त्यस्तै अलपत्त परेर बोल्नै नसक्ने के मेरो त स्थिति यस्तो भइदियो। त्यस्तै अब त्यस्तै हडबडाएर अब त्यस्तै लिएर अब मलाई त्यहाँ उता लिएर अब पुलिसमा छोडिसकेपछि यहाँको पुलिसले उहाँ मोतीपुर चौकीमा छोडे। चौकीबाट लिएर मलाई उहाँ टिकापुरमा पुगाए। टिकापुरबाट राति 2 बजे 3 बजे मलाई मोतीपुरमा पुगाए। त्यहीँ चौकीमै बास भयो हामीहरूको। चौकीमा बास भएपछि न मोबाइल छ हातमा न केही छ, मोबाइल पनि बन्द परेको। त्यहाँ बसेर बिहान अब त्यहाँ रिपोर्ट सिपोर्ट त्यहाँ दिएर अब त्यो निवेदन सिवेदन चढाएर त्यहाँबाट चाहिँ म फर्केँ घरमा। घरमा फर्किसकेपछि भन त भन्दाखेरि चाहिँ होइन, मेरो शरीर दुख्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर अब उपचार गरेर त आइहाल्यो होइन। अब दबाई यतैबाट चलाएको छु मैले।
नानीको अवस्था कस्तो छ अहिले तिमीलाई? उपचार के के गर्नुभयो दिदी?
उपचार उहाँ केही मिलेन, अब यतैबाट दबाई सरकारीबाट अब त्यो शरीर नदुख्ने गोली चलाइरहेको छ।
हजुर, के के खुवाउनु भएको छ अहिले औषधि? ए, नानीलाई अवस्था कस्तो छ अहिले तिम्रो? केही दुख्ने यताउति दुखिरहेको छ?
शरीर दुखिरहेको हुन्छ।
गाह्रो हुन्छ अहिले पनि गाह्रो भइरहेछ है? औषधि खाइरहेको छौ, टाइममा खाइरहेको छौ औषधि?
टाइममा खाइरहेको हुन्छ।
ठिक हुन्छ है, औषधि डाक्टरले दिएको औषधि टाइममा खानु है, ठिक हुन्छ, सबै ठिक हुन्छ है। नआत्तिनु, जे हुनु भइसक्यो, के सहयोग गर्नुपर्छ हामीले तिम्रो न्यायको लागि पनि हामीले पनि पहल गर्छौँ है दिदी। तपाईँहरू उता जाँदाखेरि उता माइतमा हुनुहुन्थ्यो, कसले खबर गर्यो तपाईँलाई यस्तो घटना घटेको छ भनेर?
खबर अब यहीँ यता ननद छिन्, बासु थापाले गर्नुभयो मलाई। अब
त्यति बेला त गाह्रो, त्यो कुरा सुन्दाखेरि त तपाईँहरूको
म त कस्तो भयो कस्तो भयो, म त त्यस्तै फ्यान्डा खाने जस्तै भइहालेँ कि उहाँ। अब यो पनि साथै चिच्याएर मम्मी छिटो आउनु छिटो आउनु भन्नु लागि म पनि त्यस्तै हौल्यास भएँ कि अचम्मै कुरो सुनियो आज मेरो घरमा यस्तो घटना भयो भनेर। यति दिनसम्म केही भएको थिएन, आज कस्तो घटना भयो सोचेँ मैले पनि।
यिनले फोन गरेर के भनेकी थिइन् त्यो बेला फोनमा तपाईँलाई चिच्याउँदै?
के भनेपछि मम्मी यस्तो यस्तो गरेर त्यसले मलाई गलत काम गर्यो, अब म बाँच्नै नसक्ने भएँ भनेर चिल्लाएर एकदम रोएर एकदम चिच्याएर एकदम स्वस्थमा थिएँ कि यो। मैले भने फुपू तिनलाई भने फुपू तपाईँ नछोड्नु कान्छी त्यसलाई, म आउँदासम्म त्यसलाई छोपेर राख्नु हो, म आएपछि तपाईँ त्यसको उपचार गर्छु, टेन्सन केही नमान्नु भनेर मैले त्यहाँबाट फोन गरेँ। फोन गरेँ, म हिँडिहालेँ। फोन गरेर हिँडिहालेँ। बाटोमा पनि अब मोबाइल त्यस्तै अलिक बन्द पडिगयो, केही कुराकानी बुझिएन। त्यहाँपछि यहीँ आएर मैले त्यो सब कुराकानी यहीँ बुझेर अब त्यस्तो केस गरेर आएको छु। अब केही अब उदाहरण अब के छ भनेपछि अब गलतकार त गर्यो गर्यो होइन, अब हार्न त पढेको मान्छेले यस्तो गर्ने भने त विश्वासै थिएन।
थिएन थिएन।
अब के गर्ने, अब पढिसकेपछि त अब गर्नै पर्ने भयो नि त आफूले पनि। अब
अब आफै आफ्नै हार्टमा त आफ्नै परिवारको सदस्यले यस्तो काम गर्छ भनेर त कसले पताउने कुरो पनि भएन।
बताउने पनि कुरो भएन, कसैले विश्वास पनि मानेको छैनन्, कसैले विश्वास पनि मानेका छन् कि। त्यही पनि मलाई पनि विश्वास लागेको थिएन। त्यही पनि अब त्यहाँ टिकापुर लिएर चेक गराउँदाखेरि हल्का चेक गराउँदाखेरि शरीरभरि दाग देखियो। दाग देखिएर अलिकति हल्का पार्टीघरमा घाउ छ भनेर भन्यो डाक्टरलाई।
ए भनेपछि त्यस पछाडि डक्टरसँग चेकअप पनि भयो।
भनिसकेपछि अब विश्वास त भयो। भइसकेपछि त्यहाँपछि ल्याएर मलाई त्यो रिपोर्ट मोतीपुरमा थानामा बुझाएर त्यो मान्छेलाई पनि त्यही चौकीमा राखेर म आएँ। अहिले घरमा आएको अहिले।
अब उसको परिवार र तपाईँको परिवार त एउटै परिवार जस्तो हो, एउटा घरमा नबसे तापनि छुट्टा छुट्टै बसे तापनि एउटै परिवार नै हो।
एउटै परिवार।
अहिले उतातिरको परिवार, उसको परिवारले चाहिँ के के भन्नुभएको छ तपाईँहरूलाई?
उसको परिवारले त भन्छ अब हुन्देऊ भनिदेऊ छुट्याइदिनु होला मेरो श्रीमानलाई जसरी पनि छुट्याइदिनु होला भन्छ। किनकि मैले फालेको होइन नि त त्यस्तो, त्यसले आफ्नै हातले गल्त गरेर त गयो। म त घरमा थिएन, म घरमा हुँदा हुँदै घटना भए पनि म केही विकल्प गर्न सक्थेँ। अब म घरमा थिएन, अझ अङ्गभङ्ग लाटे छोरीलाई यस्तो गरेपछि त मलाई पनि त एउटा पीडा छ नि त मलाई पनि। अहिले यस्तो घटना उता घटेर आफ्नो कपडा खोलेर बसेको थियौँ होइन, एक छाके खाना खानु भएको छ। अब यहाँ यस्तो घटना घटेपछि मलाई पनि त धेरै पीडा लाग्यो नि त। कसरी छोड्ने मैले त्यसलाई? त्यसलाई त सजाय त दिनैपर्छ,
दिनुपर्छ,
सजाय नदिएर त हुन्न, कारवाही गर्नुपर्छ।
हदैसम्मको कारबाही गर्नुपर्छ त्यस्तो व्यक्तिलाई। अब कस्तो हुन्छ भने यस्तो घटना जति बेला समाजमा घट्छ नि दिदी, यो पैसामा मिलाउने कुराहरू हुन्छन्, टर्चर दिने कुराहरू हुन्छन्, त्यस्तो छ कि छैन?
हुन्छ, ती पनि आइरहेको, त्यस्तो कुरा पनि आइरहेछ। मैले मान्दैन। पैसा भन्ने त के हो, पैसा त हामीले पनि आज हुन्छ भोलि हुन्न। ज्यान त कहिले कसले पनि दिन्न नि त। जिन्दगी बर्बाद भइसक्यो छोरीको भनेपछि त भविष्य सुध्रिने त होइन नि त। हामीले सुधार गरे पो सुध्रिने हो, त्यस्तो त हुन्न भनेर भनिरहेको छु मैले। अहिलेसम्म केसै लडिरहेको छु, त्यस्तो समर्थ हुने जस्तो छैन। अब
तपाईँले पैसामा फसेर होइन यो छोडिदिनु भयो भने त आफ्नो छोरी बेचे जस्तो त हुन्छ नि।
जे जस्तो हुन्छ
त्यही भएर पैसाको प्रलोभनमा तपाईँहरू पनि पर्नुहुन्न भन्ने मलाई विश्वास छ, नगरिदिनु होला। केही त्यस्तो आवश्यक तपाईँलाई केही पर्छ भने भन्नु होला।
त्यस्तो विषय त्यस्तो हामी पैसाको पछाडि कहिले पनि पर्दैनौँ होइन। अहिले अब यो नाबालिका छोरी छ होइन, यसको भविष्य बिग्रिएपछि अहिले भोलि बिहान स्कुलमा जान्छ कहीँ यताउता जान्छ, ए फलानाले तँलाई के गरेको सोध्छन् साथीबहिनीहरू दिदीबहिनीहरू सोध्छन्, यसलाई पनि त सरम लाग्छ।
लाग्छ।
अब जे हुनु भइहाल्यो छोरी, यस्तो केही नसोच होइन। अब पढ्ने अवस्था छ, अलि अपाङ्ग खालकी छ होइन अहिले छोरी, यसको बुद्धि छैन, दिमाग छैन। अहिले एक कुरा बोल्छ पछि अर्को कुरा बोल्छ।
ए पहिलेदेखि यस्तो थियो नानी?
पहिल्यैदेखि यस्तो थियो, अब जन्मदेखि यस्तै हो।
जन्मेदेखि नै यस्तै हो?
यस्तो भइसकेपछि अब म भन्छु कि यस्तो नसोच, जो जे भन्छन् भन्छन् तिनीहरूको कुरो नसुन्नु, आफ्नै धुनमा हट्ने, आफ्नै काम गर्ने, आफ्नै घरमा बसिरहने, कसैको कुरा पनि नसोच, जे गर्नु छ मैले गर्छु तँलाई भनेर छोरीलाई सम्झाएको छु मैले अहिले।
हुन्छ, एकदमै अप्रिय घटना तपाईँको परिवारमा घटेको छ। यो कुरा तपाईँलाई सहन पनि एकदम गाह्रो भइरहेछ होइन? तपाईँको आफ्नै छोरी, त्यो पनि अब खासै स्वास्थ्यमा पनि त्यति पहिलादेखि नै नराम्रो होइन, मानसिक रूपमा पनि त्यति राम्रो हुँदो रहेछ। धेरै गाह्रो अप्ठ्यारो तपाईँको जीवनमा परेको छ। यही बेला फेरि तपाईँको उतापट्टि माइतीमा पनि तपाईँको मम्मी बित्नु भएको छ।
यो बेला तपाईँले पनि आफूलाई पनि एउटा हुन्छ नि सकारात्मक सोच लिएर चाहिँ होइन हिँड्नु होला है दिदी, नआत्तिनु होला, जे हुनु पनि भइहाल्यो होइन। अब त्यो जोशीलाई जसले यो किसिमको अपराध गरेको छ, अन्याय तपाईँको परिवारमाथि गरेको छ, त्यसलाई हदैसम्म कारवाही गर्नको लागि बरु पहल गरौँ है दिदी।
कारबाही त हुन्छ, पहल गरिरहेको छु मैले, अझै पनि पहल गर्दैछु, कारबाही हुनुपऱ्यो त्यसलाई।
उसलाई अहिले प्रहरी कुन उता कहाँ राखिएको छ अहिले?
ए मोतीपुर चौकीमा छोडेर आएको हुँ मैले।
ए उसको पनि घरमा परिवार होलान्?
कारबाही सब गइरहेका छन्, आइरहेका छन्, उसको परिवार पनि यहाँ पनि आइरहेका छन्, कल गरिरहेका छन्। नै यस्तो हुनुपर्छ, यस्तो हुन्न हुन्न भन्ने यस्ता कुराकानी गर्छन्। म त मान्दै मान्दैन।
कति वर्षको ऊ मान्छे चाहिँ?
40 वर्षको मन्दिरे कामी हो,
40 वर्षको। उसको पनि छोरीहरू पनि, छोरीले छोरी पाइसकेको छ, नातिहरू।
नाति नातिना देखेको मान्छे हो ऊ पनि। अब बच्चा हो भन्नु पनि भएन, अब आधा अवस्था गएको मान्छे हो।
हजुर
त्यस्तो कारबाही अब त हुनै पर्यो त्यसलाई त कारबाही।
हुन्छ दिदी, दोषी छ त्यसलाई चाहिँ हदैसम्मको कारवाही गर्नको लागि चाहिँ हाम्रो पनि ठुलो पहल तपाईँहरूलाई रहनेछ। तपाईँलाई केही अप्ठ्यारो केही पऱ्यो भने यसको यो तपाईँले यो जुन तपाईँ अन्यायको विरुद्धमा लड्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि कसैले तपाईँलाई शोषण, कसैले तपाईँलाई हुन्छ नि धम्की दिने त्यस्तो केही होइन, तपाईँमाथि त्यस्तो केही, तपाईँहरूको परिवारमाथि त्यस्तो नराम्रो कसैले गर्यो भने हामीलाई फोन गर्नुहोला है दिदी। हामी तपाईँहरूको परिवारलाई र बहिनीको न्यायको लागि चाहिँ अन्त्यसम्म हामी तपाईँहरूसँगै छौँ, त्यो कुरा बुझ्नु होला है त है दिदी।
हुन्छ, धन्यवाद।
हस् छुट्टिन्छु अहिले दिदी। हस् बहिनी है।
Umang TV,